नमस्कार मेरो प्रिय महोदय, आज म श्रावण महिना सुरु हुनुभन्दा अगाडि नै यो विषयवस्तु तपाईका लागि प्रस्तुत गर्दैछु। साउनको सोमबार कसरी व्रत गर्ने, साउनको सोमबारको महत्त्व के छ, अगाडि नै अलिकति महत्त्वपूर्ण कुराहरू जानिराखौँ ताकि साउने सोमबारको व्रत गर्न सजिलो होस्। आउँदै गरेको श्रावणको महिना र श्रावण महिनाको सोमबारको व्रत कसरी गर्ने, यसका नियम र विधि विधानहरू के छन्, साउन महिनामा सोमबारको व्रत कसरी गरिन्छ, सबै कुराहरूको जानकारी म सर्टकटमा तपाईलाई दिने यत्न यानि कि प्रयत्न गर्नेछु। धर्मग्रन्थका अनुसार श्रावण महिनालाई सबैभन्दा पवित्र महिना मानिन्छ। यो महिनामा भगवान शंकर पृथ्वी भ्रमणमा निस्किनु भएको हुन्छ। पृथ्वी भ्रमणमा भगवान शंकर आउनुभएको हुन्छ मेरो प्यारे महोदय, जुन कुरा तपाईलाई पनि सर्वविदितै छ होला। यस्तो शुभ समयमा यदि सोमबारको दिन छ भने त झन शिव शंकरको अत्यन्त शुभ दिन, प्रिय दिन मानिन्छ। सोमबारको दिन सबैजनाले भगवान शिवको तन मन धन पूर्ण श्रद्धा र भक्तिका साथ पूजा अर्चना गर्नु पर्यो, हैन, रुद्राभिषेक गर्नु पर्यो, विशेष पूजा गर्नु पर्यो। तर यो पूजा विधिमा केही नियमहरू छन्, ती अनुशासनहरू छन्, ती नियमको परिपालना गरिएन भने फलीभूत हुँदैन भन्ने कुरा पनि बिर्सनु भएन। कैयन पटक व्रत पूजा त सबैजनाले गरिरहेका हुन्छन्, तर व्रत पूजाको पूरा फल प्राप्त हुँदैन कि फलित हुँदैन, किनकि नियमलाई हामीले राम्रोसँग फलो गर्न चुकिरहेका हुन्छौँ। त्यसैले यो भिडियो यस मानेमा हेर्न जरुरी छ भन्ने अर्थमा तपाईका लागि प्रस्तुत गर्दैछु है त मेरो प्यारे महोदय। सोमबारको व्रतमा सबैभन्दा पहिलो कुरा त बिहान छिटो उठ्नु पर्यो, ब्रह्म मुहूर्तमा उठ्नु पर्यो। छिटो उठेर नुहाएर शुद्ध वस्त्र लगाउनु पर्यो, स्नानबाट निवृत्त भएर सफा वस्त्र धारण गर्नु पर्यो, शुद्ध श्वेत वस्त्र लगाउन सक्नुहुन्छ। सकेसम्म श्वेत वस्त्र पहिरेको राम्रो मानिन्छ र तपाईले कालो कपडा चाहिँ बिर्सेर पनि नलगाउनु होला। रङ्गी बिरङ्गी वा अरू रङहरूको प्रयोग भएको कपडाहरू, रङ्गी बिरङ्गी वस्त्र पहिरिन मिल्यो छैन भने तर कालो वस्त्रको धारण नगर्नुहोला। यो कुरा चाहिँ तपाईले नबिर्सनुहोला है। र तपाईले मनमा संकल्प पनि गर्नु पर्यो। तपाईले गर्नु के काम गर्दै हुनुहुन्छ, के कर्म गर्दै हुनुहुन्छ, त्यो संकल्प पनि हुनु पर्यो। आज म सोमबारको व्रत गर्दैछु, भगवान शंकरको नाममा व्रत गर्दैछु, म मेरो गोत्र यो, मेरो नाम यो, म मेरो सकल परिवारसहित अथवा एकल कसरी गर्दै हुनुहुन्छ, तपाईले यो कुरा पनि संकल्प गर्नु पर्यो, हैन। र भोजन एक पटक मात्रै गरेको राम्रो मानिन्छ, यानि कि एक छाक मात्रै अन्न खाएको राम्रो मानिन्छ। यदि तपाईले सक्नुहुन्छ भने दिउँसो 12 बजेतिर खाना खान सक्नुहुन्छ, हैन, नत्र दिनभरि तपाई अरू समयमा अन्न आदि ग्रहण नगरिकन व्रत बस्नु तपाईका लागि राम्रो हुन्छ। बेलुका सूर्य अस्त भएपछि मात्रै तपाईले ग्रहण गर्ने हो सकेसम्म त है। सक्दै सक्नुहुन्न भने बेलुका सूर्यास्तपछि ग्रहण गर्ने, नत्र 12 बजेतिर यसो केही खाने है। र अर्को कुरा, व्रत गरेको बेलामा पाठ गरेर मात्र व्रत गरेको राम्रो हुन्छ। व्रत बसेको छु भनेर पूजा पाठ नगरी बस्नुभयो भने तपाईलाई कहिल्यै पनि फल प्राप्त हुँदैन। व्रतसँगै पूजा विधानलाई पनि सम्पन्न गर्नुपर्छ र तपाईले पूजाको थाली तयार गर्नुपर्ने हुन्छ। जुन फुलको थाल छ हैन, त्यसमा चामल, बेसार, हैन, मेहेन्दी, अबिर, सिन्दुर, हैन, कपूर, धूपबत्ती, बेलपत्र, धतुरोको पुष्प, हैन, मह, काँचो दुध, भस्म, इत्र, अष्टगन्ध, हैन, चन्दन भयो, हैन, त्यसैगरी यी सबै चिजहरूको पूजा सामग्री सहित तपाईले एउटा थालीमा तयार गर्नुहोस्। भगवान भोलेनाथलाई दुधबाट बनेको मिठाई पनि बहुत प्रिय लाग्छ, त्यसैले यो मिठाई पनि चढाउनु उत्तम मानिन्छ। तर एउटा कुरा ध्यान चाहिँ के राख्नुपर्ने हुन्छ भने भगवान शंकरलाई तपाईले रातो फुल चाहिँ सकेसम्म नचढाएकै राम्रो मानिन्छ। भगवान शिवको प्रिय फुल भनेको सेतो फुल, निलो फुल मानिन्छ। निलो फुल अथवा सेतो फुल भगवान शंकरलाई चढाएको बढी उपयुक्त, बढी महत्त्वपूर्ण, बढी राम्रो मानिन्छ है। त्यसैगरी बेलपत्र र गंगाजल पनि छुटाउन हुँदैन। पूजाको पूर्ण थाली तयार गर्ने र तपाईले घरमै शिवलिङ्ग छ भने घरमै पनि पूजा गर्न सक्नुहुन्छ। यदि घरमा शिवलिङ्ग स्थापना गर्नुभएको छैन भने नजिकैको शिव मन्दिरमा गएर पनि पूजा गर्न सकियो। घरमा पूजा गर्ने हो भने तपाईँ शुद्ध आसन बनाएर बस्नु पर्यो र कुनै तामाको प्लेटमा बेलपत्र राख्नुहोस् र त्यो बेलपत्रमाथि शिवलिङ्ग तपाईले स्थापना गर्न सक्नुहुनेछ घरमा राख्दाखेरि है। र आफूलाई पनि यसो जल छर्केर शुद्ध बनाउनु पर्यो र दिमागमा अन्य कुराहरू नसोचिकन एकाग्र भएर भगवान शिवको ध्यान गर्नु पर्यो र ध्यान गरेपछि हातमा फूल अक्षता आदि लिएर सङ्कल्प गर्ने। सङ्कल्पको अर्थ हुन्छ प्रतिज्ञा गर्नु अथवा तपाईले शपथ खानु, है। हातमा जल फूल अक्षता लिएर संकल्प गर्ने र के भन्ने भने हे प्रभु, हे शिव, हे भोलेनाथ, आजको दिन शुभ छ, श्रावणको महिना छ, पवित्र दिन छ, म आज हजुरको नाममा व्रत बस्दैछु। आजको दिन म फलानो नामको, म फलानो गोत्रको व्यक्ति हजुरको नाममा व्रत गर्दैछु, पूजा उपासना गर्दैछु, हजुरलाई सभक्ति पूजा प्रार्थना गर्दछु र यो दिनमा मैले तपाईलाई जानेर अथवा जानेर नजानेर गर्ने यो प्रकट गर्ने श्रद्धा र भक्तिमा कुनै त्रुटि नहोस् भन्ने कोसिस म गर्नेछु। यदि मबाट कुनै त्रुटि भयो भने मलाई माफ गर्नुहोला भनेर तपाईले भन्नुहोस्। श्री भगवान शङ्कर मेरा सबै कामहरू शुभमा शुभ फल प्राप्त होस् भनेर तपाईले संकल्प गर्नुहोला। विधिपूर्वक व्रत गर्ने कोसिस तपाईले यसरी प्रारम्भ गर्ने हो, हैन। र तपाईले हातमा समातेको फूल अक्षता जे हो तपाईले त्यो संकल्प लिँदा लिएको चढाउने हो र त्यसपछि तपाईले दीप प्रज्वलन गर्नु पर्यो, धूप बाल्ने, दीप बाल्ने, धूप बाल्ने। त्यसपछि सबैभन्दा पहिला भगवान गणेशलाई हातमा जल फूल अक्षता लिएर चढाउने र किनकि गणेशको पूजा बिना गरेको कुनै पनि काम, कुनै पनि शुभ कर्म सफल मानिँदैन। त्यसैले भगवान गणेशको पूजा गरिसकेपछि भगवान सूर्यको पूजा गर्ने र दियोको पूजा गर्ने। तपाईसँग जुन गङ्गाजल छ हैन, त्यहाँ पनि श्रद्धा भक्तिपूर्वक तपाईले पूजा गर्ने। त्यसै गरी हैन, नअल्मलिनुहोस् है। र त्यसपछि तपाईले के गर्ने भन्दाखेरि फूल हैन, हातमा फूल अक्षता लिएर भगवान शिवलाई स्मरण गर्ने र फूल अक्षता त्यो स्थापना गरेको शिवलिङ्गमा चढाउने। त्यसपछि चार पटक शिवलिङ्गमाथि जल चढाउने। चार पटक जल चढाउनुको अर्थ पहिलो जल पाउ धुनका लागि, दोस्रो जल हात धुनका लागि, तेस्रो पटक भनेको तेस्रो जल मुख धुनका लागि र चौथो जल भनेको भगवान शिवलाई स्नान गर्नका लागि मानिन्छ। त्यस कारण चौथो चार पटक भनिएको। र त्यसपछि तपाईले शिवलिङ्गमा काँचो दुध चढाउने, काँचो दुधले स्नान गराउने हैन। त्यसपछि पुनः शुद्ध जल चढाउने, किनभने कुनै पनि कुरा चढाएपछि शुद्ध जलको स्नान अनिवार्य भनिन्छ हैन। त्यसपछि तपाईले दही चढाउने, त्यसपछि मह चढाउने र सबै चढाइसकेपछि बिचमबिचमा शुद्ध जल पनि तपाईले चढाइराख्नुपर्छ भन्ने कुरामा पनि तपाई प्रष्ट हुनुभयो हुन्छ। यो कुरा पनि तपाईले नबिर्सनु होला है। र तपाईले त्यसपछि तयारी पारेका सबै सामान जे जे लैजानु भएको छ हैन, चन्दन भस्म सबै एक एक गरेर चढाउने। र यदि तपाईलाई अरू कुनै मन्त्र आउँदैन भने तपाईले शिव मन्त्र अरू तपाईलाई आउँछ भने आफूलाई आएको शिव मन्त्र जप त गर्न परि नै हाल्यो, अरू भएन भने ओम नमः शिवायको मन्त्र तपाईँ हामी सबैलाई आइहाल्छ, सजिलो मन्त्र ओम नमः शिवायको मन्त्र जप गर्दै तपाईले सबै चिज अर्पण गर्ने र जलको धारा मजाले लगाएर ओम नमः शिवायको मन्त्र जप गरिराख्नुहोला है मेरो प्यारेजहरू। र नजिकै कोही विद्वान ब्राह्मणहरू छन् भने उनीहरूलाई तपाईले अभिषेक गराउन सक्नुहुन्छ हैन, छैनन् भने केही परेन। त्यसपछि भगवानलाई तपाईले जनै चढाउने र चन्दन भस्म लगाइदिने, अक्षता चढाइदिने र अक्षता जहिले पनि सिधा चामल भनेको नटुक्रिएको चामलको चढाउनु पर्यो। टुक्रिएको चामलको अक्षता हुँदैन, टुक्रिएको चामल कहिले पनि भगवानलाई चढाउनु हुँदैन। यो कुरा पनि जानिराख्नु। सकेसम्म अक्षता बनाउँदाखेरि यसो धान ल्याएर आफै यसो फोकेर बनाएको राम्रो मानिन्छ। र शिवलाई चढाउने बेलपत्र जहिले पनि बिजोर सङ्ख्यामा चढाउनुपर्छ, यो कुरा पनि तपाईले ध्यान दिनुहोला। र भगवान शङ्करलाई धूप दीप चढाउने, देखाउने र प्रसाद अर्पण गर्ने, सबै वस्तु अर्पण गरेर भगवान शिवको पूजा सकेपछि आरती गर्ने र मनले गाएर गर्नुहोस् अथवा बोलेर गर्नुहोस्, आरती गर्न सक्नुहुन्छ। आरती सकेपछि फूल चढाउने र भगवान शिवसँग तपाईले प्रार्थना गर्ने र प्रार्थना गरेपछि ओम नमः शिवायको मन्त्र 108 पटक जप गर्ने, नत्र पूजाको पुरै फल तपाईलाई प्राप्त हुँदैन भनिन्छ। त्यसैले 108 पटक ओम नमः शिवाय मन्त्र अथवा कुनै पनि शिव मन्त्र जपेको तपाईलाई बढी राम्रो हुन्छ। सम्पूर्ण विधि विधान सकिसकेपछि मात्र तपाईले केही खान सक्नुहुन्छ। अन्न तपाईले एक पटक मात्रै खाएको राम्रो हैन, अरू समय तपाईले फल खान सक्नुहुन्छ, फलाहार गर्न सक्नुहुन्छ। अर्को जान्नै पर्ने कुरा, पहिलो सोमबार तपाईले जुन समयमा पूजा गर्नुहुन्छ अरू सबै सोमबार पनि ठ्याक्कै त्यही समयमा गरेको राम्रो हुन्छ। श्रावणको सोमबारको व्रत गर्दाखेरि सुरुको पहिलो सोमबार जुन समयमा व्रत के अरे पूजा गर्नुहुन्छ त्यही समय पारेर अरू सोमबार पनि गर्नुहोला। पुराणमा के भनेको छ भने साउनमा नै समुद्र मन्थनबाट निस्किएको विष भगवान शङ्करले संसारको रक्षाका लागि आफ्नो कण्ठमा धारण गर्नुभएको थियो। यसै कारणले भोलेनाथलाई, भगवान शङ्करलाई नीलकण्ठ पनि भन्ने गरिन्छ। र माता सतीले श्रावण महिनामा नै घोर तपस्या गरेर आफ्नो हरेक जन्ममा पति स्वरूपमा भगवान शिवलाई प्राप्त गर्नुभएको सन्दर्भ पनि पढ्न पाइन्छ। त्यसैगरी यही कारणले गर्दा सुयोग्य वरको लागि कुमारी कन्याले पनि व्रत राख्छन् र विवाहित महिलाले आफ्नो पतिको लामो आयुको लागि र जीवनको सुख प्राप्तिका लागि, सौभाग्यको लागि यो व्रत गर्ने गर्छन्। र यस्तो पनि मानिन्छ कि पुरै श्रद्धाले यो व्रत गर्नाले घर परिवारमा सुख शान्ति हुने, आर्थिक समस्या नहुने, धनधान्यले भरिपूर्ण रहने मान्यता पनि हिन्दू धर्ममा रहिआएको छ मेरो प्यारे। लौ त, यो श्रावण महिना सुरु हुनुभन्दा अगाडि तपाईलाई तयारी गर्न सजिलो होस्, अगाडि नै जानकारीमा भयो भने सजिलो होला भन्ने अर्थमा मैले अगाडि नै यो भिडियो बनाएँ। त्यसो त म श्रावण महिना सुरु भएपछि अलिकति विस्तृत रूपमा तपाईलाई जानकारी दिन फेरि अर्को भिडियो लिएर आउने नै छु। अहिले बिदा चाहन्छु। जय होस्।